दर्शकबिन, तपाईले दृश्यमा देख्न सक्नुहुनेछ काठमाडौँ महानगर प्रहरी सहित अनुगमन विभागका पदाधिकारीहरू खाद्य वस्तुहरूको अनुगमनको लागि यतिखेर कोटेश्वरको भाटभटेनीमा प्रवेश गरिसकेको दृश्य तपाईलाई हामीले सम्प्रेषण गरिरहेका छौँ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले चाडपर्वलाई लक्षित गरी अनुगमनलाई तीव्रता बढाइरहेको छ। अनुगमनकै क्रममा कयौं ठाउँमा अखाद्य वस्तुहरू, म्याद सकिएको सामानहरू फेला परिरहेको बेला महानगरले भाटभटेनीमा पनि छापा हानेको हो। तर भाटभटेनीमा भने कुनै अखाद्य र म्याद सकिएको सामान हात पार्न सकेन महानगरले। महानगरले भाटभटेनी, खाद्य स्टोर, बर्गर हाउस, कपडा पसल लगायत विभिन्न ठाउँहरूमा अनुगमनलाई तीव्रता दिइरहेको दृश्य तपाईलाई हामीले देखाइरहेका छौँ। दर्शकबिन, यसभन्दा अगाडि पनि हामीले यस्तै भिडियोहरू सम्प्रेषण गरेका थियौँ, जहाँ काठमाडौँ महानगरकी उपप्रमुख सहितको जम्बो टिमले विभिन्न ठाउँमा छापा मारेको थियो। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो मनमा लागेको तर्क भने कमेन्ट बक्समा अवश्य राख्नुहोला।
यसको प्राइस कहाँ हुन्छ? लेबलहरू देखाउनु त। यसको प्राइस कहाँ हुन्छ त्यो लेबलहरू? यो उताबाट इम्पोर्ट गरेर ल्याउनु भएको
हो, जस्तै हामीले भाटभटेनी लेखेको यिनीहरूले जस्तै प्राइस राखेको हुन्छ कि,
5 किलोको।
जस्तै मुनिकोमा छ हेर्नुहोस् त।
ए यो हजुरले लाउनु,
यो चाहिँ हाम्रो भाटभटेनी जस्तै, यो हाम्रो भाटभटेनी ट्याग भयो।
यो आफ्नो ट्याग हो।
यसमा के के हुन्छ? प्राइस हुन्छ
यसमा चाहिँ हाम्रो प्राइस मात्रै हो, प्राइस हाम्रो बारकोड भयो।
कति पऱ्यो यसलाई?
यसको यहाँ छ, तपाईँले हेर्नुहोस् त, कति 1685 रुपियाँ छ।
1650। यसमा त डिस्काउन्ट छैन नि, दसैँको अफर छैन।
डिस्काउन्ट छैन खाँदैन। केही मैदाहरू अरू खानेकुराहरू मात्रै छ नर्मल्ली, चक्लेटमा मैदामा।
के नाम?
53 53मा बेच्यो।
अब यो त उसले आफूले डिस्काउन्ट गर्यो होला, भाटभटेनीको आफ्नो रेट भयो यो होइन, त्यो कम्पनीको भयो। तर यो मसी चाहिँ यो भएन नि त।
त्यही त, यसो गर्दा जान्छ क्या।
औँलाले कोट्याउँदा जाने भनेपछि त
यसलाई हेर्नु है, यहाँ एकछिनसम्म यो गऱ्यो भने जान्छ।
ए यहाँ
यसलाई हेर्नु त, दुईटा नि ल।
अनि यसमा मूल्य राख्नु भएको छ त यो कति कति पर्छ कपडाहरूको?
मूल्य राखेको छ।
छ लेखिया छ त्यहाँ?
हजुर,
कति कति लिन्छ त देखाउनु त?
मिलाएर दिने।
मिलाएर दिने। यहाँ त मूल्य लेख्नु पऱ्यो नि त।
मूल्य लेखेको छ सर।
कति लेख्यो? 9000 कि 5000 हो यो?
होइन, त्यो त छैन।
यो के हो त माथिबाट?
9000 भन्ने 5000 दिने होइन।
कति? 1500। अलिक क्लियर हुनु पऱ्यो नि त प्राइस त। मूल्य यसरी क्लियर गरिएन भने फाइन हुन्छ नि हजुरलाई थाहा छ।
अबदेखि गरौँ होला।
कहाँ हो घर हजुरको?
मेरो यहाँ उता हो, कुलेखानी भन्ने ठाउँमा हो।
मकवानपुर।
हजुर,
नवीकरण फेल भएछ नि त।
के हो त यो त धेरै भइसकेको रहेछ त।
वडा जानु भयो भने चाहिँ 76मा जानुभयो होइन, 77सम्म गर्नुभयो, 76 70 गर्नु, 3
5 10 देखि 76 1 17। 77 78 78 89 खै त
गरिरहेको छ,
वर्षको गर्नुभयो।
3 वर्षको रहेछ।
अब कति जरिमाना हुन्छ हजुरलाई हेर्नु त?
गरिरहेको छ। अब
आज पनि हुन्छ यहाँ गरियो भने जरिमाना।
होइन, अब गरौँला नि।
ल अनि
तपाईँ त जरिवाना लाग्छ। तपाईँले यो प्यानमा दर्ता गरिसक्नुभयो नि, अब भोलि बन्द गर्नु पऱ्यो भने पनि यो वडामा दर्ता
हजुर,
यो नभइकन उहाँहरूले
नामकरण हुँदै हुँदैन
यो श्रीमानको नाममा छ, म उहाँलाई भन्छु अनि
बन्द गर्नुहुन्छ।
है।
गर्छु। हस्,
तपाईँ त पछि जरिवाना
अनि बिल दिने गर्नुहुन्छ?
हजुर।
यो लुगा बेचेको बिल दिनुहुन्छ?
बिल माग्नेहरूलाई दिन्छु।
खै देखाउनु त, बिल देखाउनु त।
कति बिल छ?
अब हजुरले यसलाई यसो गर्ने है, यो फाइलमा नराख्नु, यसलाई चाहिँ कलर फोटोकपी गरेर एउटा
त्यो गीत बन्द गरिदिनु।
हुन्छ, यो गर्न पाइन्छ सर। अब हामीले भर्खर
फ्रेममा राख्नु अथवा लेमिनेसन गर्ने है, झुन्ड्याउने। अनि यो प्यानको पनि दुइटैको हो, बिल यही हो, तर काट्नु भएको छैन जस्तो।
यस्तो
खोइ त, खोइ त,
काटेको पनि छ, कता कता छ। अब
अन्त बिक्री भएकै छैन आज,
बाबुले कति काट्नुभयो?
भर्खर भर्खर दर्ता गरे हो, हुँदैछ।
दर्ता गरेर 3-4 वर्ष
दर्ता त तपाईँ 77 नै गरिसक्नु भयो नि,
दर्ता
भइसक्यो त दर्ता गरेको त।
अनि आज बिक्री भएको छैन।
बिक्री भएको छैन।
कि सारेर भएको ठाउँ हो? ठाउँ त सारेको छैन, यही ठाउँ हो नि।
होइन, त्यस्तो होइन, होइन, यही ठाउँ।
तपाईँको बिलै चाहिँ अब।
बिल फेरि अब यस्तो हो।
ले हजुरको गल्ती धेरै छ है।
तपाईँलाई त जरिवाना सिधै लाग्छ। उहाँ हेर्नुहोस् पहिला,
यो पसल कति छ त्यतिले तिर्न पुग्दैन जरिमाना गरेर, कानुन त्यति भन्छ। हेर्नु, बिक्री बिल जारी गर्नु भएन 2 देखि 3 लाख जरिमाना। यो झुन्ड्याउनु भएको छैन
हामी अनुगमनबाट आएको।
यो झुन्ड्याउनै पर्छ है।
50,000 देखि 1 लाख जरिमाना।
ए हस् हस् हस्।
नवीकरण गर्नु भएको छैन 50,000 देखि 1 लाख जरिमाना।
ए हुन्छ, म अब गरौँला।
खरिद बिल राख्नु भएन किनेको कपडाको 20,000सम्म जरिमाना।
ए त्यसो छ, हस्, अब गरौँला म है।
धेरै छ है। ल त्यही होइन सर, अब यो झुन्ड्याइहाल्नु पऱ्यो आजै, अहिले झुन्ड्नु पर्छ है, फोटोकपी गरेर झुन्ड्याइहाल्नु र बिल पनि दिने गर्नु।
हुन्छ हुन्छ।
बिल चाहिँ अब हामी सानो सामान बेच्यो भने दिनै पर्यो।
अनि पर तपाईँको बिक्री घटाउने त नि, स्टक घटाउनु पर्ने र।
सबैको दिनु पऱ्यो नि बिल त।
पर्यो। हस् हस्, मलाई अलिक नलेज थिएन।
अनि
हजुर हस्।
कलङ्कीमा पनि अस्ति हेऱ्यौँ, अब गोदाममा नभएर अब यस्तोमा सामान्यतया प्रायः सबै उस्तै उस्तै जस्तो लागेर अब योभन्दा अब अन्य गोदामहरूमा चाहिँ जाँदा उपयुक्त जस्तो लाग्यो। त्यो हुनाले हजुर यहाँका चाहिँ अब सामानहरू ठिकै देखिएको छ, त्यस्तो
यहाँ चाहिँ कस्तो पाउनुभयो सामानहरू सबै ठिक छन्? तर अब मान्छेहरूले त हजुर
डेट एक्सपायर भएको त्यस्तो देखिएन हामीले हेरेसम्ममा।
कतिपय त फेरि खुला रूपमा भन्नाले प्याकिङ गरेको तर प्रोडक्टको नाम थाहा पनि नलेखिएको, सिल नगरिएको, सिल त गरेको तर नाम र त्यो मूल्यहरू नभएको, त्यस्तो त अलिकति जङ्क फुड जस्तो देखियो नि त।
होइन त्यो चाहिँ अब त्यो ओपनली अब रूपमा अहिलेसम्म त्यस्तो खालको जस्तै त्यही सेलरोटीहरूमा चाहिँ देख्नुभयो होइन है। हो त्यस्तो चाहिँ अब अहिलेसम्म त्यस्तो प्याकिङको प्रचलन अलिक कमै छ के अरे त्यसको होइन, तैपनि त्यहाँ चाहिँ डेट राखेको छ, त्यो जहिले चाहिँ बनेको हो त्यसको डेट राखेको हुनाले अब 29 सेप्टेम्बर भनेर राखेको छ।
हो हो
त्यो अब 7 दिनसम्म सामान्यतया 7 दिनसम्म हुन्छ भन्ने कुरो हो। अब यहाँभन्दा अन्य ठाउँमा हेर्दा पनि त्यही अनुसारको पाइन्छ त्यसमा।
हजुर।
अब त्यो चाहिँ अब अवधि बाँकी नै रहेको हुनाले खासै समस्या देखिएन।
तर धेरै समयसम्म राख्दा त त्यसको पनि त भन्नाले राम्रो नहुने, स्वास्थ्यलाई त त्यसले असर त गर्छ नि त।
त्यो त्यही त, त्यो पनि अब डेट चाहिँ यदि 7 दिन लागेको भएदेखि चाहिँ अब त्यसमा उयो गर्न सकिन्छ।
जस्तो यहाँनिर चाहिँ महानगर प्रहरी अलि अगाडि आउनुभयो, अनुगमन टोली चाहिँ पछि, त्यो हिसाबले अलिकति यहाँ अलि राम्रो भएन भन्ने तरिकाले अनुगमन भएर यो भन्ने तरिकाले पनि मान्छेहरूले क्वेसन गरे, के भयो, कसरी हेर्नु त्यसलाई?
यतै अब यस्तो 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 यहाँ सुन्नुहोस्, अब यो के हो नि, यो सामान्यतया के हो भने यस्तो खालको हो भने हाम्रा चाहिँ
भन्नाले पहिला नै जानकारी गराएर अनुगमन गराए जस्तो भयो भन्ने छ क्या।
कहाँ यहाँ त्यस्तो त्यस्तो छ,
जस्तो अनुगमन टोली तपाईँहरू पछि आउनुभयो, नगर प्रहरी अगाडि नै आउनुभएको थियो, हिसाबले अलिकति त्यो राम्रो देखिएन नि त, अनुगमन भयो जस्तो एकैचोटि आएको भए त्यो राम्रो हुन्थ्यो कि भन्ने।
2 घन्टा अगाडि आएर चाहिँ तपाईँको देखावटी जस्तो मात्रै देखियो नि त सर। सर्प पनि नबने लौरो पनि नभाँच्ने टाइपको भएन त सर यो?
त्यस्तो खै त्यस्तो भए जस्तो लाग्दैन हामीलाई चाहिँ।
होइन, अनुगमन यसरी हुन्छ र भन्ने त्यो त हामीहरू आउँदैछौँ, तिमीहरू भित्र चाहिँ लुकाउँदै गर भने जस्तो टाइपले देखियो आज, त्यो गुनासो सुन्यो क्या।
अब के छ त्यो पनि फेरि यस्तो क्या, अब स्टोरमा भएको भएदेखि अलिकति हुन्थ्यो, अब यहाँ चाहिँ त्यस्तो खालको समस्याहरू नहोला जस्तो पनि हो। अब यहाँ फेरि यसो हो, हाम्रो फोकस आजको फोकस भनेको यहाँभन्दा पनि अन्तै हो।
हजुर
यहाँ चाहिँ के भने हामीले अब भेट सबैलाई जम्मा हुनको लागि अब कहाँको चाहिँ एउटा गन्तव्य चाहिँ उ दिन्छ भन्दाखेरि ठ्याक्क यहाँ यो ठाउँ तोकेपछि सहिलो भयो नि त सबैहरूलाई थाहा छ नि यो बारेमा त।
हजुर।
अब अन्य ठाउँमा चाहिँ चिन्न सक्दैन भनेर यहाँ हो, अब हामी अन्त जाउँ।
जस्तै महानगरले अब जसरी त्रुटिहरू भेटाइसकेपछि पनि एक्सन लिन सकेन हिजो जुन त्यस्तो प्रकारका चाहिँ अखाद्य वस्तुहरू बेच्दा पनि महानगरले त्यो अलिकति एक्सन दिएन भन्ने टाइपको गुनासो पनि सुन्यो।
लु लु, मेरो मुखै छिर्यो तिम्रो।
अनि यस्तो छ, अखाद्य वस्तु भने जस्तै हिजो भेटिएको त्यो कालीमाटीमा भेटिएको हो, त्यो के त्यो डेट एक्सपायर भएका त्यो अब एउटा गोदामभित्र उसले चाहिँ छुट्याएर राखेर है, छुट्याएरै राखेर यो मैले चाहिँ अब यो छुट्याएर राखेको छु, यो नष्ट गरेर पठाउन खोजेको हो भनेर चाहिँ उसले स्पष्ट भनिसकेपछि अब हामीले चाहिँ उसलाई के भन्दाखेरि ल छुट्याएर राख्दा पनि अब गोदामभित्र चाहिँ नराख्नु भने मेरो अर्को कोठा नभएको कारणले गर्दाखेरि हो यस्तो भएको भनेर चाहिँ उ गर्दाखेरि सामान्यतया उ हेर्दाखेरि त्यो ठिकै जस्तो लाग्यो हामीलाई र अब आइन्दा यस्तो नगर्नु भनेर त्यो सामान चाहिँ हामीले जफत गरिदियौँ।
हजुर हजुर हजुर। तर तपाईँहरूले अगाडि त्यहाँ चाहिँ सयौँ पसलहरू थुनेर चाहिँ पसलहरूले रमिता देखाएका छन्, उनीहरूलाई त कारवाही गर्नु पऱ्यो नि त तपाईँले।
हो त्यो चाहिँ अब त्यसको होइन त्यसको लागि चाहिँ
खोइ तपाईँहरू निरीह बन्नुभयो, तपाईँले स्थानीय सरकार
अब यसो निरीह भन्दा अब
हेरेर टुलु टुलु हेरेर फर्किने बाहेक के गर्नुभयो त?
त्यसको निम्ति अब छिटै त्यो एक्सनमा जान्छौँ हामी।
जानुहुन्छ जस्तै आज उपमेयर साहब पनि आउनुभयो।
अब अहिले दसैँ अगाडि नभ्याइएला, अब बिस्तारै यो प्रक्रिया यो हाम्रो चाहिँ यो अभियान जुन छ नि यो चाहिँ अब निरन्तर रूपमा अघि बढ्छ।
हजुर हजुर हजुर।
अनुगमन गर्ने मात्रै काम भयो तर कारबाही नहुने हो भने त अनुगमन त त्यो नाटक जस्तो मात्रै भएन र सर।
अब अघि यस्तो हो नि त, अनुगमन भन्दा पनि अब अनुगमन पनि एउटा चाहिँ अलिकति औचित्यको आधारमा पनि हेर्नु पऱ्यो नि त अलिकति।
कारबाहीको दायरामा नआउने हो भने त त्यसको औचित्य के त नि?
अब त्यहाँ चाहिँ उसले चाहिँ यसो हेर्दाखेरि अब सामान्यतया त्यति छुट्याएको एउटा आधार त देखायो नि, तपाईँहरूले यहाँ धेरै उपस्थित हुनुभएको थियो होला त्यो होइन, किनभने उसले अब त्यो त्यस्ता खालका डेट एक्सपायर भएका चाहिँ सामानहरू यसमा चाहिँ थुपारेर यो मैले नष्ट गर्न खोजेको हो भनेर ऊ आफैले चाहिँ पहिल्यै बताइसकेपछि
छुट्याएर त राखियो, तर किन राखियो लामो समयसम्म भन्दा मिसाउन खोजिएको त्यो पनि त हुन सक्थ्यो होला।
अनि यसो अब मिसाउन भने बाहिर अन्य ठाउँमा त्यो देखिएन,
नयाँ प्याकिङ गरेर पनि बजारमा आउनु।
नयाँ प्याकिङ गर्ने भने त बजारमा बिक्री वितरण गर्न सक्ने सम्भावना त थियो नि त।
अन्य ठाउँमा त्यो देखिएन। अब त्यसलाई त्यही त अब आइन्दा यस्तो नगर्नु भनेर अब त्यो अलिकति केही अब मानवीयता देखाइयो त्यसमा,
त्यति नै होइन। हस्, thank you.
त्यही हो।
धन्यवाद।
ल धन्यवाद।
ठिक छ, दर्ताहरू
तल फाइलमा छ, हामी फाइलकै
बहिष्करण भएको छ कि छैन? मलाई त के थाहा छैन दाइ, बाहिर जानु भएको छ। किन थाहा हुनु? त्यही कागज त हो नि, हजुरले हेर्ने हो, हामीले कागज हेर्ने हो, साउजी हेर्ने हो। अनि तपाईँ
निस्क्यो निस्क्यो होला।
अनि यो डस्टबिन चाहिँ अलिक छोक्ने खाले राखौँ है, यो भएन है, यो यत्तिकै खुला होला डस्टबिन।
चाहिन्छ नि, म
आयो जस्तो देखियो के हो?
सुधार गर्नु पर्यो। के के कुरा पाउनुभयो?
दिनु हुन्छ।
मोमोहरू सबै राखिरहेको छ।
सुन्नुभयो भाइले, हजुरले बिल पनि दिनुहुन्छ।
यो के खाने चिया हो कि के हो यो?
खाना खानेहरूलाई
ए भाइ यो के हो? यो
हो।
के हो? यति मात्र? यत्रो होटलमा यति एकै दिनमा जाला।
त्यसको किचन कता यता हो?
हजुर।
एक्सपायर हुन्छ, हेर्नु भएको छ भाइ?
भाइ काठमाडौँ
जस्तो कोकहरू भयो, त्यहाँ कडा पनि छ।
आधार केही
कहिलेको हो त्यो? लेभल छैन क्या? 6 महिना 12 गते, हिजो होइन 12 महिना।
सर मासुको स्थिति ठिक छ?
ठिक छ, ठिक छ है। त्यो डस्टबिन छ नि, त्यो अलिक छोपेर राख्नु, किनभने त्यहाँ फोहोर हालिन्छ, चिना भन्छ, खानेकुरा हो। त्यो चिया पकाएको अलिक यति भएन, पुरै ढ्याम्मै पकाएको छ, अनि त्यो कति बेलाको लागि पकाएको है, पकाएको बिहान
मानवको दर्ता हुन्न सर यो पसलहरू?
हुनु पऱ्यो नि है, त्यो दर्ता चाहिँ गराउनु पऱ्यो है।
छैन त मानव दर्ता
व्यवसाय दर्ता छ छैन? व्यवसाय दर्ता
व्यवसाय दर्ता खै त तपाईँको?
बिलिङ सिस्टम अलि भएन, जस्तो अगाडि हुन्छ नि पछाडि पनि त्यस्तै हुनुपर्छ है। यो खाली भयो होइन, यहाँ जति छापेको छ नि त्यति नै छाप्नु है। बिलमा चाहिँ कमजोरी भयो भने तपाईँलाई बिलमा त 3 लाखसम्म फाइन हुन्छ है। उपभोक्ता समस्या दिने गर्नुहुन्छ बिलहरू। अनि हजुरले बाहिरबाट केही किनेका सामानका बिलहरू राख्ने गर्नुभएको छ, फुटानी भयो, खानेकुरा मैदा ल्याउनु होला, चिनी ल्याउनु होला, तेल ल्याउनु होला, चामल ल्याउनु होला, तिनका बिलहरू
खै त देखाउनु,
त्यो देखाउनु त। ऊ त्यो घोचेर राखेको चाहिँ के हो? त्यो अर्डर स्लिप हो कि बिल हो? त्यो चाहिँ बिल होइन। त्यसको गोदाम पनि छ।
त्यो तपाईँले भनेको कामै गर्न सकेको छैन। तपाईँले भनेको कामै मैले गर्न सकेको छैन।
खाने
पुष्कर, पुष्कर, यहाँ।
यहाँ छ नि।